नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा हामी क्युबेसिक प्रोग्रामिङको फाइल ह्यान्डलिङसँग सम्बन्धित एउटा प्रोग्रामको सोलुसन गर्न गइरहेका छौँ। यदि तपाईँले यो प्रोग्रामलाई बुझ्नुभयो भने यस्तै प्रकारका अन्य क्वेसनहरूको सोलुसन सजिलैसँग गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतिर। Write a program that create a data file for departmental store and allows user to store numbers of records where each record contains name of product, quantity in stock, net weight and price per unit. पहिला हामीले क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ। अब यो क्वेसनले भनिरहेको छ कि डिपार्टमेन्टल स्टोरको लागि धेरैवटा रेकर्डहरू राख्नका लागि हामीले डाटा फाइल क्रिएट गर्नुपर्नेछ। अब त्यो डाटा फाइलभित्र चाहिँ प्रडक्टको नाम, name of product, quantity in stock अनि नेट वेट र प्राइस पर युनिट हुनुपर्नेछ। अब यो प्रोग्राममा हामीले डाटा फाइल बनाउँदाखेरि हामी डाटा फाइलको नाम चाहिँ कुनै पनि एउटा दिन सक्छौँ। अब यो क्वेसनले डाटा फाइलको नाम यो नै हुनुपर्छ भनेर तोकिएको छैन, त्यसैले हामी चाहिँ store.dat अथवा department.dat गरेर कुनै पनि एउटा फाइल नेम दिन सक्छौँ र त्यो फाइललाई चाहिँ हामीले आउटपुट मोडमा खोल्नुपर्नेछ। अब हामीलाई थाहा छ कुनै पनि नयाँ डाटाहरू राइट गर्नु परेमा अथवा नयाँ डाटा फाइल बनाउँदाखेरि चाहिँ हामीले फाइललाई चाहिँ आउटपुट मोडमा खोल्छौँ। अब यो प्रोग्रामलाई अब डाटा फाइल जस्तै store.dat हामी फाइल नेम राख्छौँ, त्यसपछि यसलाई चाहिँ आउटपुट मोडमा खोल्छौँ। अब प्रोग्राम सुरु गरौँ, CLS। अब हामी डाटा फाइललाई ओपन गर्छौँ, open store.dat for output as file number मैले 1 दिएँ। अब यहाँ हामी फाइल नम्बर चाहिँ जुन कुनै पनि दिन सक्छौँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि store.dat मा हामीले फाइललाई राइट गर्नु छ। अब राइट गर्दाखेरि रेकर्डहरू धेरैवटा राख्नुपर्नेछ, त्यसैले हामी चाहिँ पहिला लुपिङ स्टेटमेन्ट लगाउँछौँ, डु। अब यसमा गर्छौँ हामी इनपुट इन्टर प्रडक्ट नेम। पहिला हामी प्रडक्ट नेम माग्छौँ युजरलाई। अब प्रडक्ट नेमलाई चाहिँ हामी पी नेममा राख्छौँ, पी नेम, ओके। फेरि इनपुट इन्टर, अब के चाहियो त क्वान्टिटी, इन्टर क्वान्टिटी। अब क्वान्टिटी यो भनेको नम्बरमा हुन्छ, त्यसैले हामी न्युमेरिक भेरिएबल क्यूमा स्टोर गर्छौँ यसलाई। Input enter weight per unit, यसलाई हामी डब्लुमा राख्छौँ। अब फेरि input enter price per unit, okay. प्राइसलाई चाहिँ हामी न्युमेरिक भेरिएबल पीमा राख्छौँ। अब यति कुराहरू युजरबाट लिइसकेपछि यसलाई हामी डाटा फाइलमा राइट गर्छौँ। राइट गर्दाखेरि हामीलाई थाहा छ WRITE यो कमान्ड प्रयोग गर्छौँ। अब फाइल नम्बर 1 मा हामी के के राइट गर्छौँ त पी नेम, त्यसपछि क्वान्टिटी र डब्लु भनेको वेट र प्राइस। अब यति कुरा राइट गरेर हामी फेरि युजरलाई सोध्छौँ, input do you want to add more records, yes or no। अब यसलाई चाहिँ हामी cs dollar string भेरिएबलमा राख्छौँ। अब लुपलाई एन्डिङ गर्छौँ। लुप अब कतिखेर लुप गरौँ भन्दाखेरि while ucase cs dollar equal to capital letter Y। अब हामीले यहाँनिर युजरलाई सोध्यौँ do you want to add more records, yes or no। अब उसले यस अथवा नोमा वाई अथवा एन इनपुट गर्छ। अब यदि उसले वाई इनपुट गरेमा चाहिँ अब यो लुप फेरि चल्छ र युजरलाई नयाँ रेकर्ड इनपुट गर्न दिन्छ। अब युजरले क्यापिटल लेटर अथवा स्मल लेटर जुनसुकै पनि वाई टाइप गर्न सक्छ। अब त्यसलाई चाहिँ हामीले अप्पर केसमा कन्भर्ट गरेर क्यापिटल लेटर वाईसँग तुलना गऱ्यौँ। यदि उसले वाई इनपुट गरेमा मात्र यो लुप कन्टिन्यू हुन्छ, अदरवाइज फाइल क्लोज हुन्छ र प्रोग्राम इन्ड हुन्छ। प्रोग्राम एकदमै सजिलो छ। अब यसमा हामीले पहिला CLS गऱ्यौँ, अब store.dat लाई आउटपुट मोडमा खोल्यौँ र फाइल पोइन्टर अथवा फाइल नम्बर चाहिँ 1 दियौँ। अब हामीले लुपिङ स्टेटमेन्टमा भित्र के के राख्यौँ त इन्टर प्रडक्ट नेम, प्रडक्ट नेमलाई हामीले पी नेम स्ट्रिङ भेरिएबलमा राख्यौँ। अब क्वान्टिटीलाई क्यूमा, वेटलाई डब्लुमा र प्राइसलाई पीमा। अब यति कुराहरू युजरबाट लिइसकेपछि त्यसलाई हामीले राइट गऱ्यौँ फाइल नम्बर 1 मा, जुन चाहिँ store.dat हो। अब यसमा यी चारैवटा कुराहरू राइट गरिसकेपछि फेरि युजरलाई एकपटक सोध्यौँ do you want to add more records, अब यस अर नो। उसले यस अथवा नो इनपुट गर्छ। यदि यस इनपुट गरेमा अथवा why input गरेमा चाहिँ यो लुप कन्टिन्यू हुन्छ र युजरलाई अर्को रेकर्ड पनि इनपुट गर्न दिन्छ। यदि उसले why letter बाहेक अरू लेटर इनपुट गरेमा चाहिँ फाइल क्लोज हुन्छ र प्रोग्राम इन्ड हुन्छ। अब यसलाई एकचोटि रन गरी हेरौँ, F5। अब यसमा केही रेकर्डहरू पनि हालिहेरौँ। अब इन्टर प्रडक्ट नेम भनिरहेको छ। प्रडक्ट नेम जस्तै मैले राइस राखेँ। अब इन्टर क्वान्टिटी, क्वान्टिटी जस्तै 10। अब enter weight per unit, weight चाहिँ ल पर अब एक बोराको 30 केजी रहेछ। अब प्राइस ल suppose 1500, enter. Do you want to add more records अब सोधिरहेको छ। अब अर्को पनि रेकर्ड एउटा राखिहेरौँ, why enter product name जस्तो पल्सेस राखेँ मैले। अब क्वान्टिटी 5 राखेँ, वेट पर युनिट 10 राखेँ, प्राइस पर युनिट यसलाई मैले राखेँ 1200। ओके, अब फेरि पनि सोधिरहेको छ, म अर्को रेकर्ड राख्दिनँ। अब मैले नो इनपुट गर्छु अथवा त्यतिकै पनि इन्टर गर्न सक्छु। ओके, अब press any key to continue. अब यो प्रोग्रामको सोलुसन यस्तो भयो। अब यसलाई म पहिला सेभ गर्छु। अब यो प्रोग्रामले काम गरिरहेको छ कि छैन भनेर पनि हामी चेक गर्न सक्छौँ। यसको लागि चाहिँ हामी नयाँ फाइल क्रिएट गर्छौँ पहिला, त्यसपछि CLS open STORE store.dat फाइललाई ओपन गर्छौँ। फर अब डाटा फाइललाई रिड गर्नुपर्नेछ, त्यसैले इनपुट मोडमा चाहिँ खोल्नुपर्छ यसलाई। इनपुट एज फाइल नम्बर ल 1 मै खोलेँ मैले। अब यसमा हामी के गर्छौँ त सिम्पल लुप लगाउँछौँ, do while not end of file number 1, file number 1 को अन्तिम रेकर्डसम्म नपुगेसम्म यो लुप कन्टिन्यू गरिराख। अब रिड गर्नको लागि हामी इनपुट कमान्डको प्रयोग गर्छौँ, इनपुट फाइल नम्बर 1। अब त्यसमा के के छ त, एउटा प्रडक्ट नेम छ, ठिक छ, त्यसलाई नेम डलर स्ट्रिङ भेरिएबलमा हामीले स्टोर गरेका थियौँ पी नेम। अब यसमा नेम मात्रै राख्दा पनि केही फरक पर्दैन। अब अर्को के छ त भन्दाखेरि क्वान्टिटी छ, वेट अनि प्राइस। अब यसलाई सिम्पल हामी प्रिन्ट गर्छौँ, प्रिन्ट नेम, क्वान्टिटी, वेट र प्राइस। ओके, अब लुप बन्द गर्छौँ, क्लोज फाइल नम्बर 1, एन्ड F5। र हामीले अघि भर्खरै मात्र इन्टर गरेको डाटाहरू अब यो स्टोर डट डिएटीको डाटा चाहिँ यहाँ देखाइरहेको छ। I hope कि अब तपाईँले यस्तै प्रकारका अन्य प्रश्नहरूको पनि सोल्युसन गर्न सक्नुहुनेछ। अब आफूलाई अपडेटेड राख्नुहोला, प्र्याक्टिस गर्नुहोला, केही कन्फ्युजनहरू छ भने कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।